आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आजको एपिसोडमा हामीले खास गरी मानव बेचबिखनको विषयलाई लिएर केन्द्रित रहेर दुईजना अतिथिहरू स्टुडियोमा निम्त्याएका छौँ। खास गरी मानव बेचबिखनको सवालमा हामीले कुराकानी गर्ने हो भने यो एउटा जटिल समस्या छ, संसारभर यसको एउटा चाहिँ समस्याको रूपमा रहेको छ। यद्यपि यसलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि थुप्रै खालका प्रयासहरू भए पनि केसहरू कहिले बढ्ने कहिले घट्ने भइरहेको अवस्थाहरू हामी हेर्न सक्छौँ। नेपालमा पनि यस सम्बन्धी थुप्रै निकायहरूले काम गरिरहेका छन्, खास गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, त्यसै गरी मानव बेचबिखन अनुसन्धान ब्युरो नेपाल प्रहरीले पनि यसलाई विशेष चासोका साथ अथवा विशेष केन्द्रित रहेर कामहरू गरिरहेको छ। आज हामीले यिनै विविध विषयमा कुराकानी गर्नको लागि प्रभु नरेन्द्र कुँवर, प्रवक्ता मानव बेचबिखन अनुसन्धान ब्युरो, र त्यसै गरी एकजना महिला बहिनी हुनुहुन्छ हामीसँग, आफन्त नेपालमा हुनुहुन्छ उहाँ, अहिले चाहिँ उहाँ मानव बेचबिखन प्रभावितमा पर्नुहुन्छ। आज हामी उहाँहरू दुवैजनासँग कुराकानी गर्नेछौँ। उहाँहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। स्वागत छ बहिनी।
हस्, धन्यवाद।
सुरुमा बहिनीबाट सुरु गरौँ न। तपाईँको केस छ नि यो मानव बेचबिखनमा परेको केस, कहिलेतिर तपाईँले थाहा पाउनुभयो, केस कसरी सुरु भयो अलिकति बताइदिनु न।
म रेस्क्यु चाहिँ म मानव बेचबिखनमा परेको चाहिँ 77 सालमा, अनि मेरो केस चलेको चाहिँ 78।
78 सालमा। सुरुमा चाहिँ तपाईँ कसरी भिक्टिम हुनुभयो, तपाईँलाई कसरी कहाँसम्म पुर्याइयो, के आश्वासन दिएर तपाईँ कसरी यो केसमा पर्नुभयो?
कोभिडभन्दा अगाडि चाहिँ म यहीँ पढ्थेँ। अनि त्यसपछि चाहिँ म गाउँमा गएँ, होल परिवारै गाउँमा गयौँ। गाउँमा गएपछि चाहिँ म ट्युसन पढ्दै गर्ने क्रममा, तब पनि म 12मा नै पढ्थेँ, क्लास 12मा फाइनल एक्जाम आउँदै थियो। अनि मैले ट्युसन जोइन गर्दाखेरि चाहिँ मेरो एउटा साथी, तब मैले एउटा साथी बनाएँ। अनि उसँग भेट्दै गर्दा उसको कम्पनी मलाई राम्रो लाग्थ्यो, अनि मैले उसलाई विश्वास गर्थेँ धेरै। अनि त्यही गर्ने क्रममा चाहिँ अब +2 पछि चाहिँ अब हामी काम गर्नुपर्छ भन्ने क्रममा चाहिँ अनि उसले मलाई राम्रो तलब आउँछ भनेर उसले मलाई विभिन्न प्रलोभन देखायो तब। अनि मैले उसलाई विश्वास गर्ने कारणले चाहिँ म त्यहाँसम्म पुगेँ।
त्यो साथी चाहिँ महिला थियो कि पुरुष थियो?
महिला।
महिला थियो। अनि तपाईँलाई उसले चाहिँ के गरेर तपाईँलाई के प्रबलन, हुन त तलबको कारणले गर्दाखेरि तपाईँलाई स्यालेरी राम्रो होला भनेर होला होइन, सुरुको फेजमा चाहिँ कहाँ लग्यो अनि त्यसपछि तपाईँलाई कहाँ पुर्याइयो त्यो भनिदिनु न।
हजुर। सुरुको फेजमा चाहिँ मलाई वेटरको काम गर्ने भनेर बुटोल लगियो। अनि बुटोल लगिएपछि चाहिँ त्यही नै होटलभित्र नै मलाई दुर्व्यवहार गरियो।
होटलभित्र सुरुकै दिनमा
सुरुको दिनमा गरेन, सुरुको दिनमा मलाई एप्रोच गरियो, मलाई उसँग उ त्यो गर्नलाई मलाई फकाइयो, ललाइ फकाइ गरियो। मैले मानिनँ, अनि नमानेपछि विभिन्न जुक्ति लगाएर अनि मलाई फसाइयो।
फसाइयो। प्रवक्ताज्यू, अब ब्युरोले यस विषयमा धेरै नै कामहरू गरेको छ होइन। अलिकति नेपालको हुन त संसारभर नै अहिले मैले भने कि यो एउटा जटिल समस्याको रूपमा छ, विभिन्न कारणहरूले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेका छन्। नेपाल प्रहरीको ब्युरो लगायत अन्य निकायहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मा पनि यो शाखा छ, यसले पनि थुप्रै सेक्टरमा कामहरू गरिरहेको छ। नेपाल मानव बेचबिखन अनुसन्धान ब्युरोले चाहिँ यो खास गरी नियन्त्रणको लागि कुन ढङ्गले कसरी काम गरिरहेको छ बताइदिनु न।
सबैभन्दा पहिले त यो हाम्रो मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरको क्यारेक्टरिस्टिक वर्ल्डको विश्वको यसको चरित्र कस्तो हो र नेपालमा कस्तो छ भन्ने बुझ्न जरुरी छ। सामान्यतया अब यसका केही विशेषताहरू छन्। ऐन आफैमा हामी कहाँ प्रचलनमा रहेको अहिलेको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 विशिष्टीकृत ऐन हो, विशिष्ट किसिमको ऐन छ यसमा। त्यसै गरी यो कसुरको क्यारेक्टरिस्टिक चाहिँ के छ भनेर भन्नुहुन्छ भने यसलाई ट्रान्सनेसनल अर्गनाइज क्राइम, अन्तर्देशीय सङ्गठित अपराधको रूपमा विश्वभर चित्रित गरिन्छ र सङ्गठित अपराधमध्येको तेस्रो क्याटेगोरीमा पर्दछ। यसको सामान्यतया 70% भिक्टिमहरू चाहिँ वुमेन हुन्छ र त्यसको पनि 1/3 चाहिँ माइनर हुन्छ, बालबालिका हुन्छ भन्ने डाटाहरूले देखाएको छ। तथापि ऐनमा अन्य कसुरहरूको पनि व्यवस्था गरिएको छ, जस्तै मानव बेचबिखनको कसुर, ओसार पसारको कसुर र हालसाल एक साल अगाडि चाहिँ संशोधन भएको संशोधनले मानव तस्करीको कुराहरू राखिएको छ। त्यसमा श्रम शोषणको कुराहरू, मानव तस्करीको कुरा राखिएको छ। त्यसकारणले यो ऐनको एउटा मूलभूत क्यारेक्टरिस्टिक यो जेन्डर न्युट्रल छ भन्ने चिज बुझ्नु पर्यो। यसमा वुमेन र चिल्ड्रेन मात्रै भिक्टिम छैनन्, मेलहरू पनि छन् भन्ने हिसाबले बुझ्नु जरुरी छ। त्यसकारणले अब हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरो जुन स्थापना भयो, विशिष्टीकृत ब्युरोको रूपमा 2076 सालमा चाहिँ नेपाल प्रहरीको एउटा इकाइको रूपमा स्थापना भयो। त्यस यता यस सम्बन्ध कसुरहरूको रोकथाम नियन्त्रणका लागि यसले चाहिँ आफ्ना प्रयासहरू जारी राखेको छ। भएका कसुरहरूको अनुसन्धान गर्ने र अभियोजन गर्ने कार्यमा पनि क्रियाशील रहेको छ।
बहिनी, जस्तो तपाईँको केस सुरुमा एकजना साथीकोबाट चाहिँ तपाईँ चाहिँ यो केसमा पर्नुभयो र पछि तपाईँ निस्किनु पनि भयो होइन?
हजुर।
अब तपाईँलाई दाङबाट बुटोल पुर्याइसकेपछिका केसहरू छन् घटना, तपाईँले कस्तो पीडाहरू भोग्नुभयो होइन, कस्तो समस्याहरू भोग्नुभयो, कति समयसम्म बन्नुभयो, अनि तपाईँले केस दर्ता गर्नुभयो गर्नु भएन, त्यसलाई अलिकति क्लियर गरिदिनु न।
म चाहिँ त्यहाँ गएपछि त्यहाँ पुगेपछि मलाई त्यो यातनाहरू त दियो होइन। त्यहाँ बस्दै गर्दा चाहिँ मेरो मतलब मलाई चाहिने भन्दा बढी मात्रामा सम्बन्धहरू बनाउन पठाउने, अनि नाइनस्ती गर्दा गाली गर्ने होइन।
जस्तो यातना तपाईँलाई कस्तो तरिकाले दियो तपाईँलाई?
अनि त्यहाँ बस्दै गर्दा चाहिँ मेरो फोटोहरू नराम्रो प्रकारले सर्कुलेट गरिदिने,
तपाईँलाई एक प्रकारले ब्ल्याकमेलिङ भनौँ न।
ब्ल्याकमेलिङ। अनि अब हामीहरूले त त्यहाँ बस्दाखेरि विभिन्न लागु पदार्थहरू सेवन गर्नुपर्ने, अनि त्यो गर्दाखेरि हामी अनकन्सियस भएको बेलामा चाहिँ हाम्रो नराम्रो फोटोहरू खिचेर राख्ने, अनि त्यो सबै चाहिँ हामीलाई थाहा हुँदा हुँदै चाहिँ अब हामी केही गरी भाग्न कोसिस गर्दाखेरि पनि भाग्न सक्दैनथ्यौँ कि।
बुटोलमा पनि त्यस्तै केस भयो।
हजुर। किन
करिब तपाईँ कति समय बस्नुभयो त्यहाँ होटलमा?
म चाहिँ 8 महिना जति बसेँ होइन।
त्यही होटलमै बस्नुभयो एउटै ठाउँमा?
त्यहाँबाट चाहिँ मेरो फोटो अनुसार चाहिँ मलाई विभिन्न ठाउँहरूमा पठाइदिन्थ्यो, कहिले भैरवा, कहिले बुटोलकै मणिग्राम, ट्राफिक चोक, जताकतै कि हुन्छ नि फोटोमा मलाई अब कसले रोज्नुहुन्छ त्यही अनुसार चाहिँ मलाई पठाइने गरिन्थ्यो।
अनि जस्तो तपाईँ त्यहाँबाट भाग्ने प्रयास गर्दा पनि सक्नु भएन, पछि तपाईँले कस्तो के उपाय गरेर चाहिँ तपाईँ त्यहाँबाट उम्कने प्रयास गर्नुभयो?
म त्यहाँबाट उम्किने प्रयास चाहिँ अब त्यहाँ बस्दै गर्दाखेरि अब विभिन्न ठाउँहरूमा पठाउने नि त। अनि एकचोटि चाहिँ म भाग्दै गर्दा अनि फेरि इन्डिया जाने बेलामा चाहिँ अनि मलाई आफन्त नेपालहरूले परामर्श गरेर रेस्क्यु गर्नुभयो।
इन्डिया जाँदाखेरि चाहिँ बोर्डरमा तपाईँ भाग्नको लागि जानुभयो कि तपाईँलाई पठाइएको थियो?
हजुर, बोर्डरमा म भाग्नकै लागि नै गएको खासमा, किनभने नेपालभित्र बस्यो भने उहाँहरूले मलाई जसरी पनि उ त्यो गर्ने भन्नुभयो, ब्ल्याकमेल गर्न सक्नुहुनुभयो। म एकदमै डरमा थिएँ, म माइनर नै थिएँ तब, म 17 वर्षको थिएँ। अनि मलाई त्यति साह्रो ज्ञान पनि थिएन। अनि म आफन्त नेपालमा आइसकेपछि बल्ल म त साँच्चै नै जोखिममा रहेछु भनेर चाहिँ मैले तब चाहिँ थाहा पाएको।
बल्ल थाहा भयो तपाईँलाई होइन?
हजुर, खासै केही थाहा थिएन।
त्यो अगाडिसम्म तपाईँलाई खासै केही थाहा थिएन। मानव बेचबिखनमा परेका व्यक्तिहरूको विषयमा हामीले कुराकानी गर्ने हो भने हाम्रो डाटा अनुसार चाहिँ आर्थिक वर्ष अथवा त्योभन्दा अगाडि टोटलमा हामी जाँदाखेरि चाहिँ कति जति केसहरू चाहिँ हाम्रो डाटामा छन् अहिले?
जस्तो हामी कहाँ चाहिँ यसपालिकै डेटा हेर्दाखेरि हाम्रो ज्युरिस्डिक्सन मानव बेचबिखन अनुसन्धान ब्युरोको ज्युरिस्डिक्सनभित्र चाहिँ कुल 34वटा मुद्दा दर्ता भएका छन्।
यो आर्थिक वर्षमा अस्तिको?
हजुर हजुर। र समग्रमा चाहिँ हजुरको यो ब्युरोमा मात्रै 76-77 सालदेखि स्थापना भएदेखि अहिलेको 5-6 वर्षको अवधिमा 324वटा चाहिँ मुद्दाहरू दर्ता भएका छन्। त्यसै गरी समग्र नेपालमा मतलब हाम्रो अन्य प्रहरी इकाइहरूको ज्युरिस्डिक्सनमा दर्ता भएका मुद्दाहरूको अभिलेख चाहिँ 1002 छन् समग्रमा। अब यसमा अलिकति भिक्टिमको क्यारेक्टरिस्टिक हेर्ने हो भनेदेखि हाम्रो चाहिँ अघि मैले सुरुमा भने भन्दा लगभग 20% टोटल भिक्टिमको 20% जति चाहिँ मेल क्यारेक्टरिस्टिक छ भनेदेखि फिमेलहरूको चाहिँ 80% छ हजुरको।
यसले ठ्याक्कै मेल र फिमेल पनि भनिहाल्नु सोधिहालौँ न। अब यो मेल चाहिँ कस्तो तरिकाले भिक्टिममा पर्छन्? फिमेल त प्रायः जसो सबैलाई थाहा नै छ पर्छन् भनेर होइन? मेल भिक्टिम चाहिँ अलिकति बताइदिनु, कस्तो खालको केस हो, कस्तो खालको क्राइटेरिया हो?
अब यस्तो छ, अघि मैले सुरुमै बताएँ यहाँलाई, हाम्रो मानव बेचबिखनको अफेन्स कसुर भनेर चाहिँ बेचबिखन, ओसार पसार र तस्करी है हजुर।
ओसार पसार, तस्करी, तिनवटा।
त्यस कारणले त्यो हाम्रो जुन बेचबिखन, ओसार पसार, ओसार पसारको चाहिँ पर्पोज राखेको छ र हामीले यसमा सामान्यतया हेर्दा एलिमेन्टरी प्रारम्भिक रूपमा हाम्रा अहिले जति पनि चाहिँ यी अफेन्सहरू छन् अलिकति हेर्दामा मिल्दाजुल्दा वैदेशिक रोजगार ठगी ठगी जस्तो पनि देखिने, आम सर्वसाधारणको ठगी ठगी जस्तो पनि देखिने, तर ह्युमन ट्राफिकिङ इस्यु हो होइन भनेर अलिक त्यसलाई चाहिँ प्रोटोकलली अथवा खास एउटा म्याट्रिक्सको रूपमा हेर्नको लागि चाहिँ त्यसको एक्ट्स कार्य के गर्यो, मिन्स के कसरी गर्यो र पर्पस के थियो, एएमपी मोडल भन्छौँ। त्यो कानुनले जुन हामीलाई डिफाइन गरेको छ नि त्यसलाई एएमपी म्याट्रिक्सभित्र राखेर चाहिँ हामी हेर्ने गर्छौँ। त्यस कारणले अघि जसरी मेल भिक्टिम कसरी भयो भन्ने सन्दर्भमा चाहिँ मैले दुईवटा वर्ड भनेको थिएँ। एउटा यो जेन्डर न्युट्रल क्राइम हो, यसमा श्रम शोषणको कुरा गरिएको छ। त्यस कारणले हाम्रो वैदेशिक रोजगार ऐनले त फेरि रोजगारीका लागि विदेशमा चाहिँ मान्छे जाने, त्यसलाई व्यवस्थित गर्ने, मर्यादित बनाउने भन्ने पनि राखिएको हुनाले हाम्रो जो पुरुषहरू हुनुहुन्छ तीहरू श्रम शोषणमा परिएको, बेचबिखनमा परेको अवस्था भएको हुनाले यो 20% फिगर चाहिँ त्यतापट्टिबाट आएको हो।
सामान्यतः कस्ता व्यक्तिहरू हामीले केलाउने हो भने चाहिँ कस्ता व्यक्तिहरू चाहिँ तपाईँले भने जस्तो यो तिनवटा क्राइटेरियामा चाहिँ भिक्टिममा पर्ने छ नि मानव बेचबिखनमा, कस्ता खालका टाइपहरू हुँदो रहेछन्?
होइन, अब यस्तो छ, सामान्यतया वैदेशिक रोजगारमा जाने भनेपछि स्किल मेन पावर जाने, वैदेशिक रोजगारदाता कम्पनीमा होइन एमओयु गरेर अथवा एउटा कुनै कन्ट्र्याक्ट गरेर करार गरेर जाने एउटा इस्यु भयो। अरू चाहिँ ट्रेन्ड हाम्रो के देखिन्छ भनेदेखि अहिलेसम्म हामी कहाँ हाम्रो अपरेसनली इन्गेजमेन्ट भनेको एउटा उद्धारको हुन्छ, अनुसन्धान अभियोजनको हाम्रो रेगुलर बिजनेस भयो, हजुरको कानुनले दिएको बिजनेस। एउटा चाहिँ यो हाम्रो यसलाई अलिकति यो बेचबिखनको प्रकृतिलाई हामीले इन्टरनल र एक्सटर्नल भनेको छ। Within the Nepalese territory, Nepali बोर्डरभित्र भएको पनि त बेचबिखन छ। हाम्रो कानुन बमोजिम बाहेक चाहिँ अङ्ग झिक्न नहुने भनेर त्यसलाई चाहिँ प्रोहिबिट गरेको छ। त्यस कारणले इन्टरनल र एक्सटर्नलको क्याटेगोरीबाट हेर्न दृष्टिकोण छ। अनि एक्सटर्नलमा फेरि चाहिँ हाम्रो भारतसँग सामाजिक सांस्कृतिक सम्बन्ध भएको हुनाले बिना रोकटोक अथवा प्रवेशाङ्गे बेगर चाहिँ ओहोरदोहोर भइरहने भएको सम्बन्धले भारत किसिमको ह्युमन ट्राफिकिङको अथवा माइग्रेसनको इस्यु एक किसिमको छ। त्यसपछि फेरि इन्टरनेसनल फ्लाइटमा टिकट लिएर अलिक टाढाको देश बर्मा, म्यानमार, यतापट्टि साउथ इस्ट एसिया, मलेसिया, यतापट्टि गल्फ कन्ट्रीमा चाहिँ हाम्रो युएई, कतार, अलिक टाढा चाहिँ टर्की हुँदै चाहिँ युरोप, यस्तो किसिमको माइग्रेसनको ट्रेन्डहरू छ। त्यसमा चाहिँ यो मध्यपूर्व एसिया कतारमा, कुवेतमा चाहिँ घरेलु कामदारको रूपमा छ। त्यसमाथि श्रम स्वीकृति लिएर गएर एमओयु कन्ट्र्याक्ट भएका जतिको एउटा कन्डिसन हुन्छ, उहाँहरूको त्यस किसिमको चाहिँ रोजगारीको अवसर मिलेन भनेदेखि वैदेशिक रोजगार विभागमा त्यसको सुरु प्रारम्भिक कारबाही र किनारा गर्ने अथोरिटी छ। तर युएईसम्म, दुबईसम्म चाहिँ टुरिस्ट भिसा अथवा भिजिट भिसामा गएर फेरि सर्टेन अवधि त्यहाँ बसेर नेपाल नफर्की भिसाको चाहिँ प्रवृत्ति र प्रकृति फरक गरेर त्यहाँबाट कतार र दोहा गएर घरेलु कामदारका रूपमा काम गर्ने एउटा प्रवृत्ति छ। चीन देशमा चाहिँ वैवाहिक सम्बन्ध कायम गरेर जाने एउटा ट्रेन्ड छ हो।
पछिल्लो समयमा बढिरहेको छ त्यो ट्रेन्ड।
अनि फेरि अलिक टाढाको, अलिक पूर्वको म्यानमारमा चाहिँ अलिक आकर्षक रोजगारी छ भनेर साइबर स्क्याममा फस्ने, त्यसपछि त्यहाँ गएर चाहिँ इन्भल्भ हुने एउटा प्रवृत्ति छ। यस्ता किसिमका छन्। त्यसै गरी चाहिँ अवैध रुटबाट चाहिँ अमेरिका प्रवेशको अर्को चाहिँ इस्युहरू छ।
बहिनी, अब तपाईँको केस हेर्दाखेरि अब तपाईँ अहिले नर्मल हुनुहुन्छ, 12 पढिराख्नु भएको छ, होटल म्यानेजमेन्ट सब्जेक्ट लिएर होइन, एउटा नर्मल लाइफमा हुनुहुन्छ अरू जस्तै। अलिकति जुन केस तपाईँले बुटवलमा जुन समस्याहरू भोग्नुभयो होइन, यो ह्युमन ट्राफिकिङमा परेर, त त्यसपछि तपाईँ भागेर इन्डियाको बोर्डरसम्म पुग्न लाग्दाखेरि आफन्त नेपालले तपाईँलाई चाहिँ रेस्क्यु गरेर लिएर आयो होइन। अब अलिकति क्लियर के गरिदिनुहोस् भने फर्किसकेपछि आफन्त नेपालमा तपाईँ आइसकेपछि तपाईँले केस दर्ता गर्नुभयो कि गर्नु भएन, केस कहाँ पुगिरहेको छ, तपाईँको खास तपाईँलाई यो त्यो अवस्थामा पुर्याउने व्यक्तिलाई कारवाही भएको छ कि छैन, ती व्यक्तिहरू कस्ता थिए, ती कहाँ छन्, त्यसलाई अलिकति क्लियर गरिदिनु न।
म चाहिँ बोर्डरमा अब रेस्क्यु भइसकेपछि चाहिँ मेरो मुद्दा चल्यो होइन।
कहाँ आएर मुद्दा चल्यो तपाईँको?
मेरो मुद्दा चाहिँ उता के अरे बुटोल भैरवा रूपन्देहीमा आएर चल्यो।
बुटवलमा, रूपन्देही।
अनि रूपन्देहीमा
पहिला तपाईँ काठमाडौँ आउनुभयो कि सिधै तपाईँ त्यहीँबाटै मुद्दा सुरु भयो तपाईँको?
म रेस्क्यु भएको बोर्डरदेखि म रूपन्देही आएँ। अनि रूपन्देही आएपछि चाहिँ मेरो केस फाइल भयो, म उजुरी दिनु गएँ, अनि अदालतमा पनि गएँ, अनि उसलाई कस्टडीमा पनि ल्याइयो, कुसुरवारलाई कस्टडीमा पनि ल्याइयो। अनि ल्याइएपछि चाहिँ अनि म फेरि आफ्नो सेफ होममा गएँ, आवास सुरक्षित आवास गृहमा गएँ। फिर्ता भइसकेपछि चाहिँ मलाई बकपत्रको नोटिस नै आएन।
अदालतबाट?
हजुर, अदालतबाट मलाई नोटिस नै आएन। अनि म पछि गएर त्यहाँ गएर बुझ्नु जाँदाखेरि चाहिँ ऊ चाहिँ 2 लाख रुपियाँ तिरेर धरौटीमा छुटेको थाहा पाएँ मैले।
त्यसपछि अनि तपाईँले फेरि केसलाई दर्ता गर्नको लागि अथवा यसलाई निचोडमा पुर्याउनको लागि तपाईँले न्याय पाउनको लागि अरू प्रोसेसहरू कानुनी प्रोसेसहरू गर्नु भएन त्यसपछि के? जस्तो भन्नुभयो नि तपाईँले त्यो मान्छे तपाईँले 2 लाख धरौटीमा छुट्यो भन्नुभयो नि, छुटिसकेपछिको केस के अरू के भयो? त्यो मान्छेलाई तपाईँले फलो गर्नु भएन, फेरि केस दर्ता गर्नु भएन, अथवा तपाईँको प्रमाण पुगेन भन्यो कि, अथवा के कारणले गर्दाखेरि तपाईँको केस चाहिँ पूर्ण रूपमा सफल हुन सकेन? तपाईँलाई के लाग्यो?
मैले त म आफै एउटा भिक्टिम भएर अगाडि मैले मै नै हो प्रमाण भनेर दिएँ। आवश्यक पर्ने प्रमाण उहाँले हाम्रो फोटो सर्कुलेट गरेको होइन, त्यहाँ होटेलमा क्यामेरा थियो प्रत्यक्ष, मैले उहाँ प्रहरीलाई जानकारी गराएको थिएँ त्यो बारेमा नि। त्यो प्रमाण दिँदा दिँदै पनि अरू प्रमाण के थप चाहिन्छ त मलाई कसैले पनि भन्नु भएन। भनेको भए सायद म जुधाउँथेँ पनि होला। अनि यसरी नै मेरो केस त्यस्तो राम्रो इन्फर्मेसनै भएन, पाइएन कि।
भनेपछि तपाईँले केस दर्ता गरेर तपाईँले न्याय पाउनु भएको छैन?
पाएकै छैन मैले न्याय नै।
तपाईँ त्यसपछि फेरि यो न्यायको लागि अदालत अथवा सम्बन्धित निकायहरूमा तपाईँले चाहिँ निवेदन दिने या उजुरी दर्ता गर्ने गर्नुभयो कि दिनुभएको छ?
पुनरावेदन दिएको छ।
मुद्दा चलिरहेको छ? प्रवक्ताजी, यसलाई अलिकति क्लियर गरिदिनु न, कानुनी भाषामा उहाँ पीडित हुनुहुन्छ, अब तपाईँले यसमा स्पष्ट पारिदिनु पर्ने भयो, किनभने उहाँले न्याय पाउनु भएको छैन। यहाँ केही चिजहरू अलिकति गोलमाल भएको सङ्केत उहाँले गर्नुभयो, किनभने कि त पुलिसले केस दर्ता गर्दाखेरि चाहिँ अदालतमा तपाईँको प्रमाण पेस गरेन, अथवा जो व्यक्तिले उहाँलाई बेचबिखनमा संलग्न भयो पुलिसले त्यसलाई हेलचक्राइ गर्यो अथवा प्रबलनमा पर्यो अथवा प्रमाण पुगेन भन्यो, यसलाई अलिकति क्लियर गरिदिनु।
अब यकिन नभएको विषयमा यसै भन्न सकिएन, तर अनुमान के गर्न सकियो भने उहाँ बहिनीको 77-78 आर्थिक वर्षमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट मुद्दाको अनुसन्धान सुरु भएर रूपन्देही जिल्ला अदालतमा अभियोजन भएको मुद्दा भन्नेसम्म उहाँको प्रारम्भिक भनाइबाट बुझियो। अब सामान्यतया धरौटी खुलो अनि बकपत्रमा बोलाएन भनेपछि न्यायिक प्रक्रिया नै टुङ्गिएको विषय हो जस्तो मलाई लाग्दैन। कारण धरौटीमा बेलमा खुल्ने त कानुनी व्यवस्था छ हामी कहाँ, होइन, कसुरको चाहिँ मात्रा अनुसार। त्यसमाथि अनि बकपत्रको लागि चाहिँ बोलाइएन न्यायिक प्रक्रियाको लागि भनेपछि त्यो चाहिँ म व्यक्तिगत हिसाबले न्यायिक प्रक्रियामा रहेको विषय भएको हुनाले त्यस सम्बन्धमा बुझेर म प्रभावित स्वयंलाई जानकारी गरौँला। अब उहाँको समग्रमा आएको चाहिँ त्यो एउटा मतलब जुन किसिमको जिज्ञासा रह्यो, यो 75 सालमा चाहिँ म यस टेलिभिजन मार्फत यहाँको कार्यक्रम मार्फत के जानकारी गराउन चाहन्छु भने 2075 सालमा चाहिँ हामी कहाँ अपराध पीडित संरक्षण ऐन आयो र त्यसको 2 साल पछाडि त्यसको नियमावली आयो है। त्यसका 3-4वटा क्यारेक्टरिस्टिकहरू छन् जस्तो हजुरको, त्यसले चाहिँ अनुसन्धानमा भएको विषय, अभियोजनमा भएको विषय र जुडिसियल प्रोसेस न्यायिक प्रक्रियामा बसेको भएको विषय हरेक चाहिँ कुराहरू चाहिँ पीडितलाई जानकारी गराउने भन्ने कानुनी व्यवस्था छ। अब त्यो 77 सालमा आएको नियमावली हो, त्यस यता चाहिँ हजुरको त्यति कार्यान्वयनमा आएन होला अन्यत्र जिल्लामा भएको हुनाले, जिल्ला काठमाडौँदेखि बाहिरको जिल्ला भएको हुनाले यो चिज एउटा चाहिँ प्रचलनमा आएको विषयवस्तु हो। त्यस पछाडि अनुसन्धानकै दौरानमा अन्तरिम राहत क्षतिपूर्ति दिने भन्ने हाम्रो कानुनी व्यवस्था छ मानव बेचबिखन तथा ओसार पसार प्रभावितहरूलाई। त्यो चिज पनि त्यति प्र्याक्टिसमा आएको चाहिँ नै देखिँदैन अन्तरिम क्षतिपूर्तिको कुरा। तथापि उहाँ बहिनी त्यो घटना लगत्तै चाहिँ उद्धार भइसकेपछि आफन्त नेपाल भन्ने संस्थामा चाहिँ आबद्ध भई अहिले अब होटल म्यानेजमेन्टको चाहिँ कोर्स पनि गरिरहनु भएको छ। अब यो अन्तरिम क्षतिपूर्ति राहतका लागि प्रहरीले अलि बढी सक्रियता देखाउनु पर्ने, पीडितलाई चाहिँ यस सम्बन्धी चाहिँ अवेरनेस पनि गराउनु पर्ने देखिन्छ र यो सम्बन्धी निवेदन लिएर अनुसन्धानकै क्रममा, अभियोजनकै क्रममा या न्यायिक प्रक्रिया प्रहरीले सरकारी वकिल कार्यालयबाट चाहिँ मागदाबी नलिएर गएको अवस्थामा पनि जिल्ला अदालतमै मुद्दा दर्ता भइरहेको अवस्थामा न्यायिक प्रक्रिया अरू साँची बकपत्र बुझ्ने काम, अरू प्रमाणहरूको परीक्षण गर्ने काम भइरहेको बेलामा पनि पीडितले निवेदन दिने व्यवस्था छ राहत क्षतिपूर्तिका लागि। अनुसन्धानको हरेक पक्षहरूलाई अनुसन्धानकै चरणमा पीडितलाई जानकारी गराउनु पर्ने भन्ने कुराहरू छ। त्यसकारण यो कति प्रचलनमा ल्यायो भन्ने चाहिँ सम्बन्धित प्रहरी कार्यालय अथवा सम्बन्धित कार्यालयहरूको चाहिँ अब चासोको विषयवस्तु पनि रहन्छ, यसमा अवेरनेस गराउनु पर्नेछ। बिङ मानव बेचबिखन ब्युरोको अफिसियल भएको नाताले अब एक दुईवटा कुराहरूमा हामी जबरजस्त चाहिँ लाग्नुपर्नेछ। यो मानव बेचबिखन तथा ओसार पसार विरुद्धका कसुरहरू भनेकोमा हामी अलिकति भिक्टिम सेन्ट्रिक हुनुपर्ने जरुरी छ। अब पीडितलाई अलिक केन्द्रबिन्दुमा राखेर चाहिँ अनुसन्धान अभियोजन गर्ने र अन्तिम राहत क्षतिपूर्तिका कुराहरू चाहिँ उपलब्ध गराइदिनका लागि पहल गर्ने। त्यस लगत
जस्तो बहिनीको केसमा छ नि प्रवक्ताज्यू, बहिनीको केसमा तपाईँले पनि डिटेलली उहाँको भनाइ सुन्नुभयो होइन। बहिनीको केसमा यदि राहत उहाँले पूर्ण रूपमा न्याय पाउने हो भने, जस्तो उहाँलाई जुन व्यक्तिले त्यो ठाउँमा पुर्यायो नि उहाँलाई होइन, मानव बेचबिखन गरेर, त्यो व्यक्तिलाई कति हदसम्मको कारबाही अथवा त्यसलाई चाहिँ कति वर्षको जेल सजाय हुन्छ?
अब त्यो त मैले काल्पनिक कुरो भन्ने आएन होइन
होइन होइन, काल्पनिक कुरो भन्दा पनि उहाँ त भिक्टिममा त पर्नु भएको हो नि त, उहाँ त भिक्टिममा रियल पर्नु भएको, उहाँले आफैले बोलिराख्नु भएको छ, सिसिटिभीको फुटेजहरू छ होइन।
हो। अब उहाँको
यदि साँच्चै उहाँ पीडितै हो भनेर उहाँले भनिराख्दाखेरि चाहिँ हाम्रो ऐन कानुनमा चाहिँ त्यो व्यक्तिलाई कति वर्षसम्म कारबाही हुन्छ?
अहिलेसम्म कमर्सियल सेक्स ट्रेडमा लगायो भने चाहिँ 10 to 15 years imprisonment भनेको छ, सेन्टेन्सिङमा 10 देखि 15 वर्षसम्म कैद हुने भन्ने चाहिँ कानुनी व्यवस्था छ।
तपाईँलाई थाहा थियो बहिनी, त्यो तपाईँको केसमा त्यो व्यक्तिलाई 10, 15 अथवा 20 वर्षसम्म पनि जेल सजाय हुन सक्छ भन्ने थाहा छ कि छैन?
थाहा थिएन।
थाहा थिएन, बल्ल मात्रै थाहा भयो। अब तपाईँलाई के लाग्छ त, तपाईँले केस दर्ता गरे पनि तपाईँले जुन न्याय पाउनु भएको छैन नि, तपाईँ त भिक्टिममा पर्नुभयो ह्युमन ट्राफिकिङमा होइन, तपाईँले न्याय पाउनु भएको छैन, के कारणले न्याय पाइन जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त, नडराइकन भन्नुहोस् त।
मैले चाहिँ अब हजुर, मैले चाहिँ आवश्यक प्रमाणहरू त बुझाइरहेको नै छु होइन, बुझाएकै थिएँ त्यो बेलामा पनि। अनि मलाई नोटिसै आएन बकपत्रको भनेपछि म कसरी बकपत्र दिन जाने? एक्कासी जाँदाखेरि त्यो धरौटीमा छुटेको पनि सुने। अनि मलाई चाहिँ सरकारले नै गर्दाखेरि हो मैले केस नभएको।
अदालत अदालत
हजुर, अदालतले, किनभने मैले आवश्यक कुराहरू सबै दिएको थिएँ, उहाँहरू मेरो विपक्षीले फोर्स लगायो होला, केही गर्यो होला, त्यही भएर मैले केस हालेँ जस्तो लाग्छ। मेरो चाहिँ त्यति राम्रोसँग त्यो भएन।
तपाईँ सिधै अदालत त जानुभयो होइन नि, तपाईँ पुलिस मार्फत जानुभयो होइन, नेपाल प्रहरी मार्फत जानुभयो होइन, होइन?
हजुर, नेपाल प्रहरी मार्फत गएको।
तपाईँको त प्रहरीले अनुसन्धान गरेर बकपत्र त पुलिस प्रहरीले पेस गर्ने होइन त।
प्रहरीले नै अनुसन्धान गर्ने, न्यायिक प्रक्रियामा प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले।
अनुसन्धानको जुन कागजातहरू हुन्छ नि त, प्रमाणहरू भनौँ न, हामीलाई मुख्य कुरो त प्रमाण चाहियो नि त।
हजुर हजुर,
उहाँको त सुरुको केस के आयो भने नि, त्यहाँ हेर्दाखेरि उहाँको भनाइअनुसार के लाग्यो भने अदालतले भन्दा पनि सुरुमा त प्रहरीले त्यो अनुसन्धान गर्दाखेरि प्रमाण नै त्यहाँ राम्रोसँग राखेन जस्तो देखियो नि त हेर्दाखेरि त।
होइन, यसैलाई म थप स्पष्ट गरिदिन चाहन्छु। प्रहरीले अनुसन्धान गर्दाखेरि चाहिँ उपलब्ध प्रमाणहरू मिसिम संलग्न राखेर चाहिँ सकल फाइलले चाहिँ सरकारी वकिल आफ्नो अनुसन्धान प्रतिवेदनसहित सरकारी वकिलको थ्रुबाट चाहिँ सामान्य जिल्ला अदालतहरूमा मुद्दा पेश हुने भन्ने हाम्रो परम्परागत अनुसन्धान पद्धति र कानुन अपराध संहिता, कार्यविधि संहिता, फौजदारी कार्यविधि संहिताहरूमा लेखिएको प्रावधानहरू हुन्। अब अदालतले उहाँको एउटै मात्रै चासो बकपत्रको लागि बोलाएन भनेर भन्ने इस्यु रहेछ। त्यो सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दा हो या फैसला भइसकेको मुद्दा हो त्यो होइन, त्यो बुझ्न बाँकी जानु पर्यो।
त्यो बाँकी नै छ, उहाँले क्लियर गर्नुभएको छैन।
त्यो व्यक्तिगत मानव बेचबिखन प्रभावित भएको हुनाले हामीले आफ्नो हिसाबले चाहिँ त्यस कार्यालयमा सम्बन्धित प्रहरी कार्यालयमा बुझेर उहाँलाई व्यक्तिगत हिसाबले जानकारी गराउँला। मैले अघि भने नि हजुरलाई, हाम्रो अपराध पीडित संरक्षण ऐन छ 2075मा, त्यसमा भिक्टिमलाई अलिक बढी फोकस गर भन्ने। परम्परागत ट्रेडिसनल पुलिसिङ र इन्भेस्टिगेसनमा के हुन्छ भन्दाखेरि हामी क्रिमिनोलोजिकल थ्योरीहरू हुन्छ, अलिकति क्रिमिनल पर्सपेक्टिभबाट है, अफेन्डरको पर्सपेक्टिभबाट उसको ह्युमन राइटको पर्सपेक्टिभलाई गर्छौँ भनेदेखि यो 75 सालमा 74 सालमा आएको चाहिँ अपराध संहिता र त्यस यता 75 सालमा आएको अपराध पीडित संरक्षण ऐन, नेपालको कन्स्टिट्युसनको प्रावधानहरू, संविधानका प्रावधानहरूले गर्दाखेरि अलिकति भिक्टिम सेन्ट्रिक हुने है, अपराध पीडितको हक भनेर हाम्रो संविधानको मौलिक हकमै लेखिएको छ, त्यही अनुसारको ऐन आयो। आइसकेपछि अनुसन्धानका हरेक चरणहरू पीडितलाई जानकारी गराउनु, पीडितलाई चाहिँ हामीले चाहिँ मनासिब क्षतिपूर्ति भन्ने चाहिँ अहिले हामीले चाहिँ अलिक जबरजस्त रूपमा चाहिँ होइन, यथोचित क्षतिपूर्ति चाहिँ दिनुपर्छ, पर्याप्त क्षतिपूर्ति दिनुपर्छ भन्ने खालका कुराहरू पनि चाहिँ राखेका छौँ। त्यसै गरी यो अपराध पीडित संरक्षण के अरे नियमावली 2077 छ, त्यसले अपराध पीडितको प्रभाव प्रतिवेदन तयार गर्ने भनेर भनेको छ, उहाँलाई परेको मानसिक शारीरिक क्षतिपूर्ति गर्ने त्यो अभ्यासमा ल्याउन जरुरी छ। त्यसकारण मानव बेचबिखन ब्युरोको official as a being officer भएको हुनाले तिन चारवटा कुराहरू छन् यो मानव बेचबिखन ब्युरो।
अब यसो गरौँ न, हामी कार्यक्रममा अन्तिम अन्तिममा छौँ, कार्यक्रमको समय पनि सिद्धिलागेको छ। बहिनीको भनाइ तपाईँले पनि क्लियर रूपमा बुझ्नुभयो, मैले पनि बुझिरहेको छु कि अदालतमा मुद्दा दायर गरिसकेपछि जुन ढङ्गले उहाँले न्याय पाउनुपर्ने थियो, समग्रमा भन्नुपर्दाखेरि उहाँले न्याय पाउनु भएको छैन।
हजुर
अब नेपाल तपाईँको जुन ब्युरो छ, तपाईँ आज प्रवक्ता हुनुहुन्छ, यही सेक्टरमा धेरै काम गरेको छ, धेरैको उद्धार गरेको छ, धेरैलाई राहत दिएको छ नेपाल प्रहरीको यो ब्युरोले। अब यो केसमा, बहिनीको केसमा अझै पनि यसलाई चाहिँ उहाँले न्याय पाउने हिसाबले चाहिँ फेरि केस दर्ता गर्न मिल्छ कि मिल्दैन? फेरि प्रमाणहरू उहाँले भन्नुभएको छ, उहाँ आफै साक्षी हुनुहुन्छ, उहाँले प्रमाणहरू पुर्याएको छु भन्नुभएको छ। बिचमा एउटा शङ्काको विषय छ कि सरकारी वकिलबाट हो या अथवा नेपाल प्रहरीको त्यहाँको अनुसन्धान गर्ने ब्युरोले हो, कसले बदमासी गर्यो त जसले गर्दाखेरि उहाँले न्याय पाउनु भएको छैन। आगामी दिनमा चाहिँ अब उहाँको केसलाई चाहिँ अलिकति यसलाई सिरियसली लिने हो भने तपाईँहरूले चाहिँ यो केसलाई फेरि उहाँले न्याय पाउनुको लागि के गर्न सक्नुहुन्छ?
सामान्य कुरा छ यसमा। उहाँ त्यहाँबाट उद्धार भएर चाहिँ आफन्त नेपालको काठमाडौँ स्थित संस्थामा आबद्ध भएर एज अ लाभग्राहीको रूपमा चाहिँ बसेर आफ्नो अध्ययन अध्यापन अगाडि बढाइरहनु भएको छ। उहाँको सम्मानित चाहिँ जुन सुरु मुद्दा हेर्ने अदालत के थियो, त्यो अदालतबाट भएको आदेश फैसला निर्णय के भएको हो सुरुवाती चरणमा हामी चाहिँ सम्बन्धित मुद्दा हेर्ने सुरु अब हाम्रो जिल्ला प्रहरी कार्यालय हो या इलाका प्रहरी कार्यालय हो, त्यहाँ चाहिँ बुझेर हामी यसको सम्बन्धी चाहिँ जानकारी लिएर फर्दर एक्सेस टु जस्टिस भन्छौँ हामी, न्यायमा पहुँचका लागि के गर्न सकिन्छ। यदि उहाँको अगेन्स्टमा चाहिँ फैसला भएको र अफेन्डरले चाहिँ उन्मुक्ति पाएको अवस्था हो भने चाहिँ हाइकोर्टमा चाहिँ अपिल गर्ने म्याद हुनसक्छ। त्यो आदेश फैसला कहिले आयो, अपिल गर्ने हदम्यादहरू हुनसक्छ। त्यसकारण न्यायिक प्रक्रियामा भएका चाहिँ विभिन्न गतिविधिहरू चाहिँ उहाँलाई जानकारी गराउने अब प्रतिबद्धता व्यक्त गर्दछु।
उहाँले तपाईँलाई यत्रो आश्वासन दिनुभएको छ होइन, तपाईँले न्याय पाउने सम्भावना छ अझै पनि। जस्तो प्रमाण त्यतिखेर तपाईँले पेस गर्नुभएको थियो नि नेपाल प्रहरीलाई होइन, सुरुमा तपाईँलाई अनुसन्धान गर्दाखेरि त्यो प्रमाण तपाईँसँग अहिले छ कि अहिले त्यो प्रमाण तपाईँ उपलब्ध गराउन सक्नुहुन्छ कि सक्नुहुन्न? जुन बेला तपाईँ भिक्टिममा पर्नुभएको थियो ती प्रमाणहरू सुरुमा तपाईँले जहाँ पेस गर्नुभयो नि ती प्रमाणहरू अहिले पनि तपाईँसँग ताजा छन् कि अथवा भिडियो भिजुअल अथवा के भनौँ त्यस्तो प्रमाणहरू केही छ अझै पनि बाँकी छ तपाईँसँग?
त्यो बेला त्यो त प्रहरीलाई मैले त्यही बेलामा भनेको थिएँ, मैले मुद्दा दर्ता गर्न जाँदाखेरि उहाँको मोबाइलमा चेक गर्नु होइन, उहाँको मोबाइलमा त्यो सबै छ। मैले उहाँलाई प्रत्यक्ष फोन गरेर प्रहरीहरू जानुभएको।
तपाईँलाई नाम याद छ उहाँहरूको?
हजुर, खै के मगर हो उहाँको नाम चाहिँ।
होइन, नेपाल प्रहरीको कि अथवा तपाईँलाई जुन ढङ्गले पीडित तुल्याइयो अथवा तपाईँलाई बेचबिखनमा पारियो नि त्यसको नाम भन्नुभएको कि तपाईँको चाहिँ प्रहरीको नाम भन्नुभएको, म थर भन्नुभएको?
ए, मलाई चाहिँ जसले चोट पुर्याउनु भयो मलाई त्यो काममा गर्नु।
मगर थरकोले?
हजुर,
अब तपाईँ के गर्नुहुन्छ, अझै केस लड्नुहुन्छ कि अब तपाईँ के गर्ने विचारमा हुनुहुन्छ? तपाईँ न्याय पाउनको लागि अझै लड्न सक्ने क्षमता तपाईँसँग छ कि अथवा तपाईँले केस छोडिदिनुहुन्छ अब?
म लड्छु किनभने मैले न्याय पाउनुपर्छ। म जस्तो हजारौँ अहिले हामी पो यहाँ कुरा गर्दैछौँ होइन, बाहिर देशभित्र होस् या देश बाहिर होस्, अन्य महिला दिदीबहिनीहरू त हजारौँ महिला दिदीबहिनीहरू त बेचबिखनमा परिरहनु भएको छ नि त। अनि हाम्रो चाहना पनि त्यो होइन, मेरो पनि त्यो होइन। मैले केस लड्छु, म केसको निचोडसम्म चाहिँ पुग्ने प्रयास चाहिँ गर्छु म। अनि म जस्तो हजारौँ दिदीबहिनीहरू चाहिँ अब सरकारले, उहाँ प्रहरी सरहरूले चाहिँ हामीलाई सुरक्षा दिएर होइन, अदालतले पनि राम्रोसँग फैसला गरेर म जस्तो हजारौँ दिदीबहिनीहरूलाई चाहिँ न्याय चाहिँ दिलाउनुपर्छ। मेरो चाहिँ त्यही नै अपेक्षा छ।
हुन्छ, हाम्रो कार्यक्रमको समय सिद्धियो। यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो भनाइहरू राखिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडको समय सिद्धिसकेको छ। खास गरी मानव बेचबिखनमै केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।